दर्शकवृन्द नमस्कार। अहिले पछिल्लो समय सामाजिक सञ्जालदेखि बजार अत्यन्त तातेको छ। शालिग्राम पुडासैनी हत्याकाण्डको केसमा जब रवि लामिछानेलाई अनुसन्धानको दायराभित्र प्रहरीले ल्यायो र उनलाई पक्राउ गर्यो, त्यसपछि सामाजिक सञ्जालमा विभिन्न प्रकारका टीका टिप्पणीहरू भइरहेका छन्। यदि तपाईँ रवि लामिछानेको समर्थनमा हुनुहुन्छ र उनी निर्दोष छन् भन्ने चाहनुहुन्छ भने तपाईँले यो भिडियो जति सक्दो सेयर गर्नुहोस् र धेरैजनासम्म पुर्याउनुहोस् भन्ने हाम्रो अनुरोध छ। आज हामी सामाजिक सञ्जालमा देखिएका यस्तै विभिन्न प्रकारका धारणाहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। जब रवि लामिछानेलाई पक्राउ गरियो त्यस पश्चात अहिले सामाजिक सञ्जालदेखि बजार नै तातेको छ। सबैतिर रवि लामिछानेको पक्षमा वकालत हुन थालेको छ। हामीले यो भनिरहँदा यति कुरा पनि बिर्सनु हुँदैन कि मृतक शालिग्रामको आत्माले पनि न्याय पाउनुपर्छ र निर्दोषलाई पनि यो घटनामा फसाइनु हुँदैन। विभिन्न कोणबाट यो घटना आत्महत्या नभई हत्या नै हो र शालिग्रामलाई विभिन्न प्रकारको यातना र टर्चर दिएर अनि जबरजस्ती रूपमा त्यो भिडियोमा भन्न लगाइयो र बोल्न लगाइयो भन्ने तर्कहरू पनि धेरै हदसम्म उठिरहेको छ। यसको वास्तविकता के भन्ने विषयमा छानबिन हुनुपर्छ, यो हामी सबैको जोरदार माग हो। यसै सन्दर्भमा आज नायिका करिस्मा मानन्धरको धारणालाई हामी तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। करिस्मा मानन्धरले यो विषयलाई लिएर भने अलिकति भिन्न प्रकारको दृष्टिकोण व्यक्त गरेकी छिन्। हिजो मात्र सामाजिक सञ्जालमा आएको उनको धारणाले उनले धेरै नै गाली खानु परेको छ र रवि लामिछानेको पक्षमा रहेका जनताले उनलाई सत्तो श्राप गरेका छन्। जनतालाई भेडा भन्दै कानुनलाई काम गर्न नदिएको भन्ने खालको तर्क पेश गरेकी थिइन्। यी सबै कुराहरू भइसके पछाडि करिस्मा मानन्धरले आफ्नो अर्को धारणा राख्दै उनले भनेकी छिन्, आदरणीयहरूमा म के आग्रह गर्न चाहन्छु भने कुनै पनि शब्दले अतिवादी सोच बनाउँदै त्यसको काल्पनिक अर्थ लगाइनु हुँदैन। म पनि जनताले नै बनाएको मानिस हुँ, समाजप्रति उत्तरदायित्व महसुस गर्ने मानिस हुँ। त्यसैले जब केही चित्त बुझ्दो नलागेमा सामाजिक सञ्जालमा केही लेख्नुपर्छ। अस्ति लेखेको लेखमा जुन शब्द प्रयोग भएको थिए त्यसमा जनतालाई भेडा भनेको हुँदै होइन, भेडो सोझो हुन्छ, खराब होइन, त्यो भेडोपनलाई इङ्गित गरेकी हुँ। नेपालको जनसङ्ख्या 2,64,94,504, सबैजना मेरा प्यारा र आदरणीय हुनुहुन्छ। उहाँहरूको मायाले आज यो कलाकार करिस्मा मानन्धर छ। तर के चाहिँ हो भने कतिपय अवस्थामा हाम्रो अग्रिम र छोटो प्रतिक्रियाले परिस्थितिलाई असहज बनाइदिन्छ। कतिपय कुराहरूमा राज्यको काम कारबाहीलाई असहज बनाइदिन्छ। हामी एउटा कानुनी राज्यमा बस्छौँ, कि त यो देशको कानुन नमान्न पर्यो कि त राज्यलाई सहयोग गर्नु पर्यो। राज्यको काम कारबाही सही नभएको अवस्थामा पनि आपत्ति उठाउनुपर्छ। सही तरिकाले काम गर्न, शान्ति सुरक्षा कायम गर्न राज्यको उत्तरदायित्व हो। फेरि यो मैले अहिले भइरहेको केसबारे भनेकै होइन, यो हरेक केसमा हो। राज्यले सही तरिकाले काम कारबाही गर्न असमर्थ भएको कारणले अराजकता फैलियो भनेकी हुँ। अन्तमा मेरो शब्द आफूलाई भनेको हो भनेर रिसाउनु भएको भए म माफी चाहन्छु। त्यो कुनै व्यक्तिलाई भनेको होइन, प्रवृत्तिलाई भनेको हुँ, जसबाट हामी सबै बच्नुपर्छ। शुभ दिन भनेर सामाजिक सञ्जालमा उनले आफ्नो यो प्रकारको धारणा प्रस्तुत गरेकी छिन्। जे जस्तो भए पनि यस घटनालाई, यो धारणालाई जोडेर हेर्ने हो भने पनि करिस्माको धारणा गलत होइन। सामाजिक सञ्जालमा देखिएका विभिन्न आरोप र प्रत्यारोपहरूलाई हामीले एक ठाउँमा राखेर कानुनी राज्य र निर्दोषलाई नफसाउने र दोषीलाई कारबाही गराउनका निमित्त हामी सबैले सहयोग गर्नुपर्दछ। यही भन्दै यो भिडियो जति सक्दो धेरै सेयर गर्न हार्दिक अनुरोध। आजलाई यति। रवि लामिछानेले न्याय पाउन्, यो हामी सबैको चाहना हो। हामी सबैले भन्छौँ, यही कामना गरौँ, उनी निर्दोष साबित भएर छिट्टै हामी माझ आउन्।